पर्दैन, होइन, छोड छोड छोड।
किन आएर फ्रेम नहेरेर त्यहाँ
ताली ताली।
दाइ दाइ दाइ,
यो पार्टीको नाम, झन्डा, सबै कुराहरू,
मलमासपछि हो क्या?
यो सबै कुराहरू राम्रोसित विज्ञहरू राखेर, दुईटै समूहको व्यक्तिहरूलाई राखेर सोचेर, हामी सोचेर सम्झेर निर्णय गरेर यो मलमासपछि आउँछ है।
अन्य समूह पनि राखेर।
आज सम्झौता मात्रै हो हाम्रो दुईटाको।
एउटा सन्देश के हो भने नि, जम्मा जम्मी हामी जस्तो अघि मैले भने नि, राप्रपा विसर्जन भयो। राप्रपा भनेकै धवल शम्शेर, धवल शम्शेर भनेकै राप्रपा होइन।
धन्यवाद
अब धवल दाइ आउनुभयो राप्रपा छोडेर विसर्जन गरेर।
धन्यवाद धन्यवाद।
अब त्यस कारणले गर्दाखेरि दुधमा पानी, पानीमा दुध भएपछि त सेतो भयो नि त।
हजुर।
अब आजदेखि अब हामी पनि अभियानलाई चाहिँ नि विसर्जन गर्दै, अभियानलाई पनि विसर्जन गर्दै अब हामी अघि बढ्छौँ पार्टीमा होइन। हिजो अभियानले चाहिँ बोकेका मुद्दाहरू अब पार्टीले बोक्छ। हिजो अभियानले बोक्दाखेरि हामीलाई पटक पटक थुन्यो हाम्रा कार्तिकहरू, अब पार्टीले लिन्छ त्यो। त्यही हिसाब किताबले अब हामी अघि बढ्छौँ। त्यसले गर्दाखेरि समय लाग्छ हामी सबै मिलाएर, किनभने राष्ट्रको कुरो छ होइन। अब कस्ता मान्छेहरूसँग लड्नुपर्ने छ, त्यसले गर्दाखेरि व्यवस्थित तरिकाले हामी केही समयपछि राम्रोसँगले उदाउँछौँ।
भनेपछि यो सरकारसँग लड्नलाई चाहिँ तपाईँहरू नयाँ पार्टी खोलेर लाग्नु लाग्नु भएको?
के भन्नुभयो?
यो सरकारसँग लड्नलाई चाहिँ नयाँ पार्टी खोलेर लाग्नु
होइन, यो सरकारसँग लड्ने होइन, जनतालाई कन्भिन्स गर्नको लागि सर्वहारा वर्ग भुइँ मान्छेको मुद्दालाई, देशलाई, राष्ट्रलाई जोगाउनलाई। राष्ट्रको हालत त के बनायो त ल भन्नुहोस् त। सीमामा अस्ति एसएसबी छिर्यो होइन, अहिले भर्खर पश्चिममा पनि छिर्दैछ, पूर्वबाट पनि छिर्दै भन्दैछ। यो कुरा जोगाउनको लागि पनि राष्ट्रवादी शक्ति चाहियो। ल धन्यवाद।
हस् हस्।
दुर्गा प्रसाई जुटाउन खप्पिस थियो, अब फुटाउनतिर लाग्यो भनेका छन् मान्छेहरू। धवलजीलाई यता ल्याउनु भने कतै तपाईँले अलपत्र त पार्नु हुँदैन भन्ने खतरा चिन्ता छ।
होइन, म तपाईँलाई एउटा कुरा के भन्छु भने मैले फुटाएको पनि होइन। के कारणले फुट्छ घर के कारणले फुट्छ? श्रीमान श्रीमतीको झगडा अर्काले गर्दा हुँदैन नि, आफ्नै कारणले हुन्छ। नम्बरको कुरा बुझ्नुहोस् त्यो। र अर्को कुरा, राप्रपा किन विसर्जनको बाटोमा गयो त्यो दाईहरूलाई थाहा छ र सम्पूर्ण लोकलाई थाहा छ। त्यसले गर्दाखेरि मैले को मान्छेलाई चाहिँ अलपत्र पारेको छ आजसम्म, कुन मुद्दा अलपत्र पारेको छ, को मान्छे अलपत्रमा परेका छन्, कोही पनि पर्दैन।
अलपत्र भएको त समेट्या।
हामीले हिजोदेखि उठाएका मुद्दा, राजालाई पानसमा दियो बालेर जुन मुद्दा उठाएका थियौँ नि, त्यो मुद्दाको कारणले के भयो, त्यतिखेर ब्याङ्कको ब्याज 18% थियो, तपाईँलाई पनि थियो होला, आज 7%मा आएको छ। त्यसको फाइदा त तपाईँले पनि पाउनु भएको छ नि, छ कि छैन? छ कि छैन? भनेपछि हामीले सुरुकै दिनदेखि व्यवस्था गर्दै।